ल, so let's start the topic matrix. हामी आज पढ्न गइरहेछौँ लोकसेवाको भेरी भेरी इम्पोर्टेन्ट टपिक जुन चाहिँ मैट्रिक्स हाम्रो कम्पिटिटिभ इक्जाम हरेक लोकसेवाको इक्जाममा सोधिरहेको हुन्छ है। सो योभन्दा अगाडिको पार्ट 1 हेर्नु होला, so that it will be very easy, आउने पार्टहरू पनि हामीलाई सजिलो होस् भनेर। सो क्वेसन यस्तो प्रकारको छ, मैट्रिक्स यो कुन बाई कुन रो कलम कुन त्यो मैट्रिक्स कसरी अर्डरहरू पत्ता लगाउनु त्यो सबै पार्ट 1 मा राखेको छु। बेसिक हेर्नुहोस्, त्यसपछि आउनुहोस् यसमा है, अनि अझै रमाइलो हुन्छ। र क्वेसन यस्तो प्रकारको छ, दिएको मैट्रिक्स 4 बाई 3 है, सरी 3 बाई रो 4 3 छ, चारवटा कलम छ भने 3 बाई 4 म्याट्रिक्समा यक्सको मान कति होला भनेर क्वेसन सोधेको छ। यहाँ पनि यक्सको मान कति होला भनेर क्वेसन सोधेको छ। सो अब यसको ट्रिक हो, हामीले कसरी ट्रिक पत्ता लगाउने भनेर क्वेसन चाहिँ पहिला पत्ता लगाउनु पर्यो है। ल हेरौँ, यसको र यसको रिलेसन यसो लास्टमा हेर्दाखेरि यो केही आएको छ त, यो दुईटालाई जोडेर हामीले कति भयो त, यो घटाउँदाखेरि यो आउन सक्ला कि नै, मल्टिप्लाई गर्दा यो त धेरैको डिफ्रेन्स छ, भनेको 14 र 18 जोड्नु भयो भने कति हुन्छ त, लगभग 32। 32बाट यो घटाउँदाखेरि 34 आयो त आएन। सो यसको रुल के हो भन्दाखेरि पत्ता लगाउने पहिला सबै नम्बरलाई जोड्ने, 1 + 2 3, 3 + 8, यहाँबाट जोड्दै जाऊँ है। यो भनेको 1 + 4, 1 + 8, 2 + 1, 3, 3, यो आयो 3, यो भयो 10, यो भयो कति त 5, सरी 4 + 1 5। सो यो दुईटा जोड्दाखेरि 13, 13 + 5 कति भयो त 18। यता 18 छ त छैन, अब यता हुन सक्ला कि हेरौँ है। यो कति भयो 4 3 7, 5 र यो 9, जोड्दाखेरि कति भयो त 16 5 21। हो, यो रुल चाहिँ फलो गरे, यताबाट जोड्दै गयो भने यो आउन सक्ला। त्यसो भए यो फर्स्ट रुल फलो गऱ्यो भने यो सबै जोड्दाखेरि यो लास्ट टर्मको नम्बर आउला कि नै, 5 + 1 6, 6 + 3 1 + 2 यो भयो 5 + 1 6, 2 + 1 3, 2 + 3 5, 6 5 11 + 3 14। यो पनि रुल फलो गऱ्यो भने पक्कै यसले पनि फलो गर्नुपर्ने हुन्छ। हेरौँ है। सो 1 + 6 कति हुनु पर्यो त, 1 + 6 7, यो आयो तपाईँको 7, 7 + 2 कति भयो त 9। अब 7 9 कति भयो त 9 + 7 16, 16मा कति जोड्यो भने हामीले 27 हुन सक्ला भनेर तपाईँले क्वेसन सोधिदिन्छ, अप्सन पनि दिएको हुन्छ है। सो 16मा हामीले कम्तीमा कति जोड्नु पर्यो त 11 जोड्नु पर्यो। 11को लागि हामीले यहाँ 7 4 छ भने 7 4 थपे पनि भयो अथवा 3 8 थपे पनि भयो। यहाँ अप्सन दिएको छ है, अप्सन के छ त 3 8 43 45, ल सरी 46, यो दुईटा अप्सनमा कुनै निकाल्न लगाउनुहोस्। सो 11 आउनु पर्यो, त्यसो भए यो त दुईटा जोड्दाखेरि 11, यो 7 भयो, यो 6 4 10 भयो, यो मिलेन, यो पनि मिलेन, यो चाहिँ एन्सर भयो। यो चाहिँ यस्तो प्रकारको। त्यसो भए यस्तै खालको एउटा तपाईँहरूले क्वेसन दिन्छु है, मजाले नढाँटी पनि गर्नु ल। सो के को दिउँ त, तिनटै 3 बाई 3 म्याट्रिक्सकै दिउँ है। ल हेरौँ है, यसको यक्सको भ्यालु कति होला भनेर पत्ता लगाउनुहोस्। सो ट्रिक पहिला एप्लाई गर्ने, यो दुईटा जोडेर यो आउन सक्ला कि नै, 5 + 1 6, 6 + 6 + 1 7, 6 + 7 13 भयो। यसरी यो रुल फलो गर्दैछ भने त्यसरी पत्ता लगाउनु। र सेकेन्ड क्वेसनमा जाऊँ, यस्तै थुप्रै खालको क्वेसन दिन्छ। सो तपाईँले के गर्नु पर्यो भन्दाखेरि what you have to do is you have to do practice, कन्सेप्टहरू थाहा पाउनु पर्यो। यो कन्सेप्टले पनि मिल्न सक्छ है। क्वेसन हेर्न बित्तिकै पहिला एकचोटि एनालाइसिस गर्ने कि कुन कन्सेप्टमा कुन मेथडमा जान्छ। 3 4वटा हामीले घुमायो भने कुनै न कुनै गएर फ्याट्टै मिलि नै हाल्छ, अरू कुनै विकल्पै छैन। र यो क्वेसन हेर्दाखेरि अब हेरौँ है, सो यो क्वेसनको ट्रिक के के हुन सक्ला भनेर हामीले यसो पत्ता लगाऊँ है। यो प्लस 4 + 1 5, 5 इन्टु 10 गरेर 50, यो पनि गएन है, यो मिलेन। 4 + 4 इन्टु 1, 4 इन्टु 1 प्लस 1 इन्टु 0, यो पनि मिलेन है। सो यसको के कन्सेप्ट हुन्छ भन्दाखेरि यसलाई अब कन्स्ट्यान्ट राख्ने, यस्तो 6 + 1 कति भयो 7, 7 + 5 12 भयो, यो पनि बिचको नम्बर आएन है।
सो अर्को कुन कन्सेप्ट हुन्छ भनेर फर्स्ट इन्टु लास्ट भएन भने अब अर्को लगाउने। के गर्दाखेरि हामीले चाहिँ यहाँ कति ल्याउनु पर्यो त 10। यसो गर्ने, के गर्ने त 4 इन्टु 1 गर, कति भयो 4, 6 इन्टु 1 गर, यो दुईटालाई मल्टिप्लाई गरे, योलाई यसले मल्टिप्लाई गरे, यो दुईटाले प्लस गर्दाखेरि कति आयो त 6 प्लस 4 10, बिचको नम्बर आयो। So this is the rule that is follow, यो रुल फलो गर्यो। अब यो रुल फलो गर्ला कि नै भनेर हेरौँ है। 6 इन्टु 2 गरौँ, यसलाई 3 इन्टु 3 गरौँ, 6 दुना 12, 12 प्लस 9 कति भयो त 21। यो रुल पनि फलो गर्यो। त्यसो भए यसले पक्कै फलो गर्नुपर्छ भन्ने छ है। 5 तिहाई कति भयो त 5 इन्टु 3 भनेको 15, 4 इन्टु 2 भनेको 8, दुईटालाई मल्टिप्लाई, 8 प्लस 15 कति भयो त 8 र 15 जोड्नु भयो भने 20, 20 प्लस 3 23। सो यो एन्सर कति भयो त 23। यस्तै खालको क्वेसन त्यसो भए एउटा गरेर देखाइदिनुहोस्, म एउटा चाहिँ क्वेसन दिन्छु है। तपाईँहरूले प्र्याक्टिस चाहिँ जति पनि गर्न सक्नुभयो नि, एमसिक्यू हामीले आइक्यू जस्तो क्वेसन जति प्र्याक्टिस गर्दै गयो नि त्यति नै सिक्दै जान्छ कि। कोही भन्छ नि त एकदम यो त ट्यालेन्ट छ भन्ने, ट्यालेन्ट हो नि, talent hard work always beats talent भन्ने कुरा थाहा पाउनु पर्ने। तपाईँले लगातार मेहनत गर्नुहोस्, जुनसुकै जतिसुकै ट्यालेन्ट किन नहोस् जित्न सकिन्छ क्या। सो त्यसको लागि चाहिँ ढुक्क भएर बस्नुहोस्। सरी, मैले इन्टु किन लेखेँ, यो क्वेसन बनाऊँ है। 24, यहाँ अब एक्सको भ्यालु कति होला भनेर पत्ता लगाउनु। सो प्रोसेस त्यही प्रोसेसमा छ। क्वेसन यसोचोटि सोच्ने कि हामीले एनालाइसिस गर्दा केही न केही मिलिहाल्छ। सो के गर्ने भन्दाखेरि यो आइक्यू हाम्रो ब्रेनको ग्रोथको लागि चाहिँ यो मेन चाहिँ दिएको है। ल अर्को क्वेसनहरू म लेख्छु, त्यो सल्भ गर्नुहोस्। ल यो क्वेसनहरू हेरौँ है। सो क्वेसन यस्तो प्रकारको छ, दिएको टेबलमा अब यहाँ चाहिँ मान कसरी पत्ता लगाउने भन्ने क्वेसन छ। सो यसको पहिला एनालाइसिस गर्ने, के गर्दा चाहिँ मिल्न सक्छ। 4 र 6 गरेर 4 इन्टु 6 गर्दा के छ, 36 आयो, 40 आयो त आएन। यो र यो जोड्दा पनि ठुलो नम्बर आएन। पहिला हेर्ने यो ठुलो नम्बर छ भने पक्कै यसमा न केही रिलेसन हुन सक्ला है। आइडेन्टिफाई the greatest number, सबभन्दा ठुलो नम्बर कुन हो, यहाँ यो लाइनमा ठुलो नम्बर छ। सो यसो गर्दाखेरि यो चाहिँ मिलेन, तर यहाँ 4 इन्टु 5 गर्दा 20, 20 प्लस यो गर्दा पनि मिलेन। 6 को स्क्वायर भनेको 36, 36 प्लस 4 को स्क्वायर 16 जोडे पनि 40 आएन। के गर्न सकिएला त? यसको अर्को उपाय, ल यसको मात्रै स्क्वायर गरौँ रे, अनि यो चाहिँ 6 प्लस गर्दा, यानि first column second column C3 कलमको square गरेर C1 जोड्दाखेरि हुन सक्ला कि? 4 को स्क्वायर कति भयो त 16, 16 प्लस 6 पनि आएन। त्यसो भए यसको स्क्वायर गरौँ, C1 को स्क्वायर प्लस यो गर्दा हुन सक्ला त, C1 को स्क्वायर प्लस C3 जोडौँ है। C1 को स्क्वायर 36, 36 प्लस 4 के भयो त 40, यो मिल्यो है। अब यो मिल्ला कि नै मिल्ला अब हेरौँ है। सो यसको स्क्वायर 3 को स्क्वायर कति भयो त 9, 9 प्लस 3 कति भयो त 12। हो यो प्लस गर्ने, तर यसको के गर्ने स्क्वायर, यसको स्क्वायर र यो प्लस, यसलाई प्लस गरियो अनि यसको स्क्वायर गरियो, 3 को स्क्वायर 9, 9 प्लस 3 12। त्यसो भए पक्कै यो प्लस गर्ने, यहाँ कतिको स्क्वायर गरेर 51 हुनु पर्यो है। सो 51 हुनको लागि कति आउनु पर्यो त, 51बाट 2 घटाउ 49, 49 भनेको कतिको स्क्वायर हो त 7 को। It means that यहाँ 7 को स्क्वायर 7 राख्नुहोस्, यानि 7 राख्न बित्तिकै 7 को स्क्वायर 49, 49 प्लस 2 कति भयो त 51। सो अप्सनमा के थियो त भन्दाखेरि 6 7 8 9 थियो है। सो एन्सर हामीले लगाउने के त 7। ल यसरी हामीले पत्ता लगाउन सक्यो। त्यसो भए फोन नम्बरको क्वेसन हेरौँ। फोन नम्बरको क्वेसन के छ भन्दाखेरि पहिला यसो रिलेसन हेर्ने, यहाँ 6, यहाँ यो जोड्दाखेरि पनि आएन, अरू गर्दा पनि आएन। सो हामीले यहाँ ठुलो नम्बर कुन हो त 120, 120 हो। यो 120 भनेको यो C1 भयो, यो C2 भयो, यो C3 कलमहरू भयो, यस्तो कलम के, यो R1 भयो, R2 भयो, R3 र R4। So हेरौँ के रिलेसन हुन सक्ला भन्दाखेरि सबैले जोडेर 120 होला त नहोला, सबैले मल्टिप्लाई गरेर एकचोटि हेरौँ, 6 इन्टु 5 इन्टु 4 यानि R1 into R2 into R3 तिनटै रोलाई कलमलाई मल्टिप्लाई गर्दाखेरि यो रो 4 आउला कि नै आउला हेरौँ है। 6 5 30, 30 इन्टु 4 गऱ्यो भने 120 पक्कै मिल्यो फ्याट्टै।
त्यसो भए यसलाई गरौँ, 7 इन्टु 6 42, 42 इन्टु 3 गर्नुभयो भने के हुन्छ त? यानि 6 126, यो पनि मिल्यो, त्यसो भए यो पनि मिल्नु पर्यो। 8 पञ्चे 40, 40 40 इन्टु 8 गर्नुभयो भने 8 0 को 0, 8 चौको 32, यानि 320। सो एन्सर कति थियो त? अप्सन थियो 325, 330, 320 र 340। सो हामीले कुन अप्सन लगाउन पाइयो त? 320 भन्ने अप्सन लगाइदिनुहोस्। घुमाउने के, पहिला ठुलो नम्बर हेर्ने कुन चाहिँ रिलेसन हुनसक्छ। एक दुईचोटि तपाईँहरूले गाह्रो हुन सक्ला होइन, केही क्वेसन प्र्याक्टिस गर्दाखेरि गाह्रो हुन सक्ला, तर if you do times and times, 10 चोटि गरिदिनुहोस् एउटा क्वेसनलाई, 10वटा क्वेसनलाई 10 चोटि गर्नुहोस् त 100 टाइम्स हुन्छ। त्यो 10वटा क्वेसन फेरि पल्टाएर हेर्नुहोस्, त्यसै एन्सरै मुखमा आउँछ क्या। सो भनिन्छ नि practice always makes man perfect. हामीले सुनेको होला नि त कुनै मान्छे जसको खुट्टा र हात खुट्टा पनि छैन, जुन मान्छेले 320 केजीको वेट उठाउन सक्छ। यो कहानी रियल फ्याक्ट कहानी हो कि अस्ट्रेलियाको एकजना मान्छेसँग जसको हात नभए पनि के हुन्छ भन्दाखेरि लङ जम्प, हात खुट्टा नभए पनि सबभन्दा हाइएस्ट लङ जम्प मान्ने record world Guinness world record बनाएको छ। सो हामीले के सक्छौँ भन्ने कुरा पहिला अनुमान लगाइसकेपछि तिमी पक्कै गर्न सक्छौ कि, तपाईँले पक्कै गर्न सक्नुहुन्छ। त्यो गर्न नसक्ने कुरा भनेको केही हुँदैन। मान्छे कसैले सोचेको थियो निल आर्मस्ट्रङ भन्ने कोही स्पेसमा पनि अर्थभन्दा पनि बाहिर गएर घुमेर आउन सक्छ भन्ने, त्यहाँ गएर मान्छेहरू चिया खाएर पनि आउन सक्छ। सो त्यस्तो भइसकेको छ कि है। सो नथिङ is impossible भन्ने कुरा दिमागमा राख्नुहोस् र मेहनत गर्नुहोस् क्या। आजदेखि सानो सानो मेहनत गर्ने, यो होइन कि म सर आज भोलि म सबै किताब सकाउँछु भन्ने होइन। Step by step you have to do and combine आफ्नो सिलेबसलाई you have to complete. सिलेबसलाई follow गर्नुहोस्। सिलेबसमा के के क्वेसनहरू आइरहेको छ, पहिला के कस्तो क्वेसन सोधिरहेको छ, त्यो क्वेसनले मजाले प्र्याक्टिस गर्नु। 80% क्वेसन त्यहीँबाट आउने हो, 20% भनेको नयाँ हुन्छ जुन चाहिँ कम्पिटिसन बनाउनको लागि आएको हुन्छ। त्यो 20%को लागि आफू एक्स्ट्रा इफोर्ट लगाउनु क्या। जसले टाइम धेरै प्र्याक्टिस गर्यो नि त्यही टाइममा गरेर सकेर अनि आउने हो कि आफ्नो सफल लिएर। ल अर्को क्वेसन 5 नम्बरको क्वेसन के हुन सक्ला भन्ने क्वेसन हेरौँ है। यहाँ चाहिँ यसको रिलेसन के छ त? यो र यो जोड्दा पनि आउँदैन। यहाँबाट कति घटेछ त? 5, र 16बाट 5 घटाउँदाखेरि कति आयो त? 11। फेरि 5 घटेछ, 11बाट 5 घट्दाखेरि 16। सो यसो हेरौँ त, 14बाट अब 5 घटेर 9 आउन सक्ला, 9 आयो। 9बाट फेरि 5 घटाउँदा 4। यस यही रुल फलो गरिरहेको छ है, 5 घटाउँदैछ, यानि C1बाट 5 घटायो, C2बाट पनि 5 घटायो, अनि चाहिँ C3 आयो। 18बाट 5 घटाउँदा 13, 13बाट 5 घटाउँदा 8, यो ठिक छ। त्यसो भए कुन नम्बरबाट 5 घटाउँदा 15 आउला? 20बाट 5 घटाउँदा 15 आउला, अनि फेरि 15बाट यो 10 हो है, यहाँ त 10 हुनु पर्यो त, ल 10 है। सो हामीले के लेख्न सक्छौँ भन्दाखेरि यहाँ 20 हुनु पर्यो, 20बाट 5 घटाउँदा 15, 15बाट 5 घटाउँदा 10। सो यस्तै खालको एउटा क्वेसन है, तपाईँहरू मिलाउनु। कति घटाउनु पर्छ भन्ने घटाउनेमै छ, तर म कति घटाउनु पर्छ भन्ने भन्दिनँ है। यो क्वेसन गरौँ। ल के होला भ्यालु भनेर पत्ता लगाउनुहोस्। अप्सन कति छ त भन्दाखेरि 13, 14, 15, 16 छ है। यस्तै खालको क्वेसनहरू छ, अब हामी गर्दै जान्छौँ, त्यसको लागि आत्तिनु पर्दैन। यसो हेरौँ कुन रुल फलो गर्छ भनेर यसो हेरौँ है। सबै स्क्वायरिङ यसो हेर्दाखेरि यो र यो जोडेर पनि आउँदैन। के गरौँ भन्दाखेरि 5को स्क्वायर प्लस 12को स्क्वायर, यो कति हो त? 13को स्क्वायर। सो हामीले यो के रुल फलो गरेको छ त? H square equal to P square plus B square follow गर्दैछ कि पाइथागोरस थ्योरम ट्रायङ्गलको। यानि 5को स्क्वायर कति भयो त? 25, 25 प्लस 12को स्क्वायर 144, 144 प्लस 25 गर्नुभयो भने 169, एक सय यो कति आउँछ त? यो दुईटालाई जोडेर स्क्वायर जोडेर 169, र यो 169 भनेको कति हो त? 13को स्क्वायर हो, यानि 13को स्क्वायर, त्यही भएर स्क्वायर काटेर यो चाहिँ 13 निस्किन्छ। यो दुईटाको स्क्वायर गरेर स्क्वायर रुट गरेर यो निस्क्यो है। 8को स्क्वायर कति भयो त? 64 प्लस 15को स्क्वायर कति भयो त? यानि 289, 289 भनेको के हो त? आयो कतिको? दुईटाको स्क्वायर जोडेर 289, 289 भनेको 17को स्क्वायर हो, आयो 17। त्यसो भए यो हेरौँ है, 7को स्क्वायर कति भयो त? 7 स्क्वायर प्लस 24को स्क्वायर कति आयो त? 625, 625 भनेको ठ्याक्कै 25को स्क्वायर हो। जोड्नुभयो भने 25को स्क्वायर यो क्यालकुलेटरमा हाले पनि तपाईँले मजाले निकाल्न सक्नुहुन्छ। 25को स्क्वायर अनि 25 आयो कति बाहिर। त्यसो भए यो कति हो त? 20को स्क्वायर प्लस 21को स्क्वायर जोडौँ है, 20को स्क्वायर प्लस 21को स्क्वायर जोड्नुभयो भने 841 आयो। कति रे? 841। 841लाई तपाईँले रुट अन्डर गर्नुभयो भने so you'll get the answer 29। So यहाँ एन्सर कति हुन्छ त? 29। सो यसरी क्वेसनहरू प्र्याक्टिस गरिदिनुहोस् है, केही त्यस्तो गाह्रो छैन हैन। हामीले जति टाइम दियो नि त्यति you can easily solve. ल यति गरौँ आज, फेरि भेटौँला अर्को पार्टमा। Okay, thank you for watching this video.